के भयो भन न।
सुन्नुहोस् न, हामी गाउँ छोडेर सहर जाउँ है।
सहर? होइन, के भन्न खोजेकी तिमीले? मैले त कुरा बुझिनँ नि।
मलाई यो गाउँमा बस्न साँच्चीकै गाह्रो लाग्दैछ। हेर्नुहोस् न, कति बेला मान्छेको ज्यान अकालमै जाने हो केही थाहा छैन। बिमारी भएर औषधि लिन स्वास्थ्य चौकी जाउँ भने औषधि धरी पाइँदैन। बजार जान पनि 1 घन्टाको बाटो हिँडेर जानुपर्छ। यसरी त कसरी जिन्दगी चल्छ बुढा?
तिमीले भनेको कुरा पनि ठिकै हो, तर बुढा भएको बाआमालाई गाउँमा छोडेर हामी कसरी सहरमा गएर बस्नु भन त?
अरूका छोरा बुहारीले पनि त आफ्ना बाआमालाई छोडेर गएकै छन् त, हामीले मात्रै छोडेर जान लागेका हौँ र? अब त दिन प्रतिदिन छोरा पनि हुर्किँदैछ। तपाईँलाई थाहा छ त बुढा, त्यो खिया लागेको स्कुलमा न त राम्रो पढाइ छ, न त राम्रा शिक्षक नै छन्, न त समयमै किताब आउँछ। नामको मात्रै स्कुल छ। यसरी त बच्चाको भविष्य कसरी उज्जवल हुन्छ? तपाईँ आफै भन्नुहोस् त। हाम्रै छोराको उमेर भएका बच्चाहरूले कम्प्युटरले जस्तै फरर अङ्ग्रेजी बोल्छन्। हाम्रो छोरालाई पनि राम्रो पढाइ लेखाइ गराएर ठुलो मान्छे बनाउने मन छ, तर त्यो सपना यो गाउँमा बसेर पुरा हुँदैन बुढा। मैले भनेको मान्नुहोस्, हजुरले बाआमासँग कुरा गरिहाल्नुहोस्, हामी भोलि नै सहर जाने हो।
सविता, तिमीले कस्तो कुरा गरेकी के? अब आजको भोलि नै कसरी सहर जानु भन त? अब सहरको वातावरण पनि बुझ्नु पर्यो। त्यहाँ गएर कहाँ बस्ने, के काम गर्ने, यसरी हतारमा निर्णय लिनु हुन्न कि। केही समय सोचौँ न, अनि त्यसपछि जाउँला।
सबै कुरा मैले मिलाइसकेकी छु, मात्र तपाईँले बाआमासँग कुरा गर्नुहोस्।
कोसिस गरेको छु।
मार्नु जस्तो चाहिँ लाग्दैन मलाई।
हजुरले भनेको मैले सबै मानेकी छु त, हजुरले त्यति मान्नुहुन्न?
के ल कुरा गर्छु भने
मैले मेरो लागि भनेकी हुँ र हाम्रै छोराको भविष्यको लागि भनेकी त हो नि।
मजा भन्दा मानिनस्, जिद्दी गरिस्, फर्केर आउने कहिले हो? तँ फर्केर आउने बेलासम्म म बाँच्छु कि बाँच्दिनँ?
के भनेको आमा? यस्तो कुरा नगर न। मेरो आमालाई के पनि हुँदैन। भगवानको आशीर्वाद हामीमाथि रहिरहनेछ। तिम्रो अनुहारमा खुसी मिसाउन छिट्टै फर्केर आउँछु आमा।
आशीर्वाद छ बाबु। बाबु, यो देश, यो गाउँ मलाई त बिर्सिनस् होला नि है बाबु।
चैते निधारमा टीका लगाएर झोला बोकेर यता बिहान कताको यात्रा हो?
म त विदेश जान लागेको वर्षा।
गाउँमा मर्दा पर्दा सहयोग गर्ने तेरो पैँतिस तँ पनि विदेश जान लागिस्?
के गर्नु त वर्षा, विदेश जानु रहर भन्दा पनि बाध्यता पर्यो। आफ्नो जन्म ठाउँ छोडेर पराई देशमा जान कसलाई रहर हुन्छ?
बाध्यताले घेरेपछि कसको के लाग्छ? युवा जति सबै विदेशी हो, गाउँमा बुढापाका बाहेक अरू कोही छैन। यो हाम्रो गाउँको समस्या मात्र होइन, देशकै समस्या हो। अब त गाउँमा बिरामी पर्दा अस्पताल लाने मान्छे समेत नहुने भयो।
मुटुमा गाँठो पारेर हिँडेको छु। मेरो दुःखलाई बुझिने कोही पनि छैन। वर्षा, हाम्रो घरतिर पनि गएर कहिलेकाहीँ आमालाई सहयोग गरिदिए। म फर्किँदा तँलाई आइफोन ल्याइदिन्छु नि।
ल ल, गाउँमा हुन्जेल त गइदिउँ ल, मैले पढाइको लागि सहर जाने कुरा छ।
हो र? हुन्छ वर्षा, अहिले ढिलो भयो भने गाडी पाइँदैन, म जान्छु ल।
हुन्छ, राम्रोसँग जा है। दिन प्रतिदिन यसरी युवाहरू विदेशी हो भने एक दिन गाउँ मात्र होइन देश नै रुपिन्छ।
ओइ, के भयो तँलाई? केही पनि बोल्दैनस् त।
के भएको छैन बुवा? तपाईँको यो घाउ दुखेको छैन?
मेरो घाउको कुरो छोडिदियो, मलाई त सन्चो हुँदैछ। बरु तँलाई चाहिँ के हो भन्न।
भन त भयो, मलाई के भएको छैन।
तँलाई केही भएको छैन, तेरो अनुहारले बताउँछ, म बुझ्दिनँ र। के भयो, के भन्न खोजे? कुरो खुलस्त गर न।
बुवा, हिजो राति हजुरको बुहारीले सहर जाने कुरा गर्दै थिइन्, हामी त सहर जाउँ कि भन्ने सोचेको बुवा।
सहर जाने रे? ए, तेरो छोराको कुरा सुनिस्? सहर जाने रे अब यो।
सहर जाने रे? के कुरा गरे बाबु तैँले?
होइन, तँलाई के नपुग्दो छ? गाउँमा खाना लाउनु पुगेकै छ, अहिले नै सहर किन जानु पर्यो? सम्झाने तेरो छोरालाई।
बुवा, अब यहाँ बसेर चाहिँ के गर्नु तपाईँ आफै भन्नुहोस् त। अब सधैँ कि यसरी गाउँले जीवनै बिताइरहनु? सहरमा गएपछि त्यो अनुसारको सङ्गत हुन्छ, त्यो अनुसारको बुझाइ हुन्छ, भोलि प्रगतिका बाटाहरू खुल्छन्। अब त्यो हेर्नुहोस् त, त्यो जीवनै गएको 2 वर्ष भएको छैन, उहाँ जग्गा किनिसक्यो सहरमा। हामी चाहिँ जहिले गाउँमा बसेका छ, गाउँले जीवन बिताएका छौँ। यसो त कहिले प्रगति हुन्छ तपाईँ आफै भन्नुहोस् त।
तिमीहरूको बुढाबुढी जान्छौ भने जाओ, म मेरो नातिलाई कतै जानु दिन्न, मेरै काखमा राख्छु।
आमा, मलाई थाहा छ तपाईँले नातिलाई धेरै माया गर्नुहुन्छ। त्यही नातिको भविष्यको लागि त म सहर जान लागेको। अब हेर्नुहोस् त, यो गाउँमा राखेर गाउँको स्कुलमा पढाएर कसरी नातिको प्रगति हुन्छ? न त्यहाँ पढाइ नै राम्रो छ, उसलाई सहरमा लिएर गएर पढाउन पाए त्यहाँको पढाइ पनि राम्रो हुन्थ्यो, साथी सङ्गत पनि राम्रो हुन्छ, भविष्यमा गएर केही प्रगति गर्ला कि भन्ने सोचले हामीले सहर जाने निर्णय चाहिँ गरेका हो। नरुनुहोस् न आमा, तपाईँ आफै सोच्नुहोस् त, के नातिलाई पनि अब यो गाउँमै राखेर पढाएर गाउँमै हुर्काएर भोलि गाउँले जीवनै बिताउन लाउनु? हामी त गाउँले भयौँ भयौँ, नातिलाई त कम्तीमा सहरमा शिक्षा दीक्षा दिन पाए ऊ त्यो अनुसारले हुर्किन्थ्यो, त्यो अनुसारले प्रगति गर्थ्यो। के तपाईँ नातिको प्रगति चाहनुहुन्न? एकचोटि सोच्नुहोस् त, यदि नातिको प्रगति हेर्न चाहनुहुन्छ भने हामीलाई सहर जान नरोक्नु होला। आमा, नरुनुहोस् न, नातिले प्रगति गर्यो भने त हामी सबैलाई राम्रै हुने हो नि, होइन र?
नरो नरो, किन रोकी? छोराले ठिकै त भन्यो, नातिको भविष्य सुध्रन्छ भने सहरमा लगेर पढाउँछु भनेर छ। यसमा हामीले दुःख मान्नुपर्ने कुरै छैन। किन दुःख मान्नु पर्यो? सके हामीले गरिदिनु पर्थ्यो, अब हामीले नसक्ने भएपछि छोरो आफैले गर्छु भन्छ भने यसमा हामीले पिर मान्नुपर्ने कुरै छैन बाबै। जा छोरा जा, बरु जान त जान्छस्, तैँले खाने बस्ने व्यवस्था सबै मिलाछस् त।
छ बुवा, मैले सबै कुराको व्यवस्था मिलाइसकेको छु, तपाईँले केही चिन्तै गर्नु पर्दैन। बरु आमालाई राम्रोसँग सम्झाउनु होला।
तैँले किन पिर गरेकी भने त्यो आँखामा किन पिलपिल गरेकी? नरो, छोराले राम्रो त भन्यो,
नातिले मलाई छोडेर जाने भयो।
आउँछ नि नाति, पक्कै आउँछ। धेरै पढ्छ, असल बन्छ, हजुरबाउ हजुरआमालाई सम्झेर आउँछ नि। त्यहाँमाथि छोरा बुहारीले ल्याउँछन्। नरो बहिनी, हाँसी खुसी छ बिदा गर्नुपर्छ बुझिस्।
के साइली, चैते त विदेश गएछ होइन त?
गयो हजुर, नजा नजा भन्दा पनि मानेन, के गर्ने?
नगएर हुन्छ त? ए गाउँमा हल्लिएर बस्नुभन्दा गयो गजब हो। अब भने चाहिँ चैतेले मेरो ऋण तिर्छ। ए साइली, चैतेले पठाएको पहिलो पैसा त मै कहाँ लिएर आउनु नि।
हुन्छ हुन्छ हजुर।
ऋण माग्ने बेला चाहिँ मेरो खुट्टा ढोग्न आउँछन्, अहिले ऋण उठाउने बेला मैले उनीहरूको खुट्टा ढोग्नु परेको छ।
यो पैसा भन्ने चिजले मान्छेलाई कति स्वार्थी बनाउँदो रहेछ। आकाशमा उडेको छोरा आकाशमा आउला कि भन्ने चिन्ता भइसक्यो। गरिब भएपछि जसले जे भने पनि सहन पर्दो रहेछ।
हजुरआमा,
तिमीले हामीलाई छोडेर जानु हो?
नरुनु न, भोलि पर्सि म ठुलो भएर आएपछि तपाईँलाई के के ल्याइदिन्छु, तपाईँलाई पाल्छु।
बाबु, मलाई पनि पाल्छस् नि है?
नरुनुहोस् न, म देशै छोडेर जान लागेको त होइन, गाउँ छोडेर जान लागेको त हो, त्यो पनि त्यही सहर। किन रुनुहुन्छ यसरी? हामी आइहाल्छौँ नि बेला बेलामा भेट्न। फेरि उता सबै राम्रो व्यवस्था गरिसकेपछि तपाईँलाई पनि म लिन आइहाल्छु नि। नरुनुहोस्।
बाबु, गाउँमा तिमीलाई कुनै अभाव थिएन। यतिखेर मैले तिमीहरूलाई जा भन्न पनि सकिनँ, तर नातिको भविष्यको लागि मैले तिमीलाई रोक्न पनि सकिनँ।
बाबु, त यतिका वर्षसम्म हामीलाई छोडेर कहीँ गएको थिइनस्। नातिको भविष्यको लागि त सहर जाँदैछस्। मेरो त मुटु नै चुटेको जस्तो भयो बाबु।
आमा, जान्छु अब हामी। बुवा, बाई।
हेर्नुहोस् त, एकचोटि पनि फर्केर नहेरिकन गए।
भन्ने नभई जस्तै आइपरे पनि मन बुझाउनै पर्दो रहेछ। नरौ, बरु यो मेरो घाउ औषधि खान आइरहेछस्, खाने बेला भयो। हामीले मात्रै पिर गरेर के गर्नु? जति नै पिर गरे पनि यस्तै हो। बरु जान, एक कप चिया बनाएर ल्याएर पिउ।
आज बिहान यात्रु बोकेर काठमाडौँको लागि हिँडेको गाडी बा 1 ख 182 नम्बरको गाडीलाई पहिरोले बगाएको छ। माथिबाट आएको लेदोसहितको बाढीले बगाएर यात्रा गरेका सम्पूर्ण यात्रुहरू सहित गाडी बगाएको स्थानीयले बताएका छन्। अहिलेसम्म गाडीबाट कोहीलाई पनि उद्धार गर्न सकिएको छैन। गाडीमा यात्रा गर्ने सबैको अवस्था अज्ञात रहेको जानकारी प्राप्त भएको छ। गाडी बेपत्ता भएसँगै उद्धार कार्यको लागि नेपाल प्रहरी स्काउट लगायत एपिएफको टोली घटनास्थलतर्फ लागेको जानकारी प्राप्त भएको छ।
ए बुढी, यहाँ बाहिर आइज न, समाचारले के भन्छ?
होइन, के भयो? किन आत्तिनु बोले?
घटनास्थलतर्फ लागेको जानकारी प्राप्त भएको छ।
के हुनु नि, हाम्रो छोरा बुहारी नाति चढेको बस पहिरोले बगाए अरे, त्यसमा बसेका कोही पनि जीवित छैनन् रे।
पश्चिमी बङ्गालबाट आएको मौसमले अझै केही दिन नेपालमा भारी वर्षा हुने सम्भावना व्यक्त गरेको छ। केही दिन यता अत्यावश्यक काम बाहेक घरबाट ननिक्लिन र बाढीको जोखिमबाट टाढा रहनका लागि सबैलाई मौसम तथा वातावरण महाशाखाले अनुरोध गरेको छ। सबै मौसम सङ्केत।